Okay everyone, so let's start है। सो आज म हजुरहरूलाई चाहिँ केमिस्ट्री पढाउन जाँदैछु। सो केमिस्ट्री हामी फर्स्ट युनिटदेखि पढ्न जाँदैछौँ केमिस्ट्रीलाई। ओके, सो मेरो साउन्ड आइरहेछ? मेरो साउन्ड अब आयो? सो केमिस्ट्री हामी पढ्न जाँदैछौँ। सो केमिस्ट्री पढ्नुभन्दा पहिला हामी ब्रिज कोर्सको बारेमा बुझौँ है। फर्स्टमा हामी ब्रिज कोर्स भनेको के हो? Hello everyone, so bridge course भनेको के हो? जेनरली ब्रिज कोर्स भन्ने बित्तिकै के बुझिन्छ, तपाईँहरूले के बुझ्नुहुन्छ है? सो माइक खोलेर बस त सबजनाले। सब हेलो, ओके। सो सुन, ब्रिज कोर्स भनेको के हो? ब्रिज भनेको पुल हो होइन? ब्रिज भनेको के हो? पुल हो। कोर्स भनेको एउटा सब्जेक्ट हो होइन, जुन चाहिँ एउटा पुलले, जस्तै कि तपाईँहरू अहिले कति क्लासमा हुनुहुन्थ्यो? एसईई दिनुभएको छ भर्खर, ठिक छ। एसईलाई होइन, एसईलाई कुनै प्रोफेसनल कोर्स अथवा कुनै साइन्स ब्याकग्राउन्डले जोड्ने कोर्स, जस्तै कि यो जुन 3 मन्थ्सको ग्याप छ होइन, यो एसई भयो, यो तपाईँहरूको +2 भयो अथवा सिटिइभिटी भयो, डिप्लोमा भयो, जे गर्नुहुन्छ त्यो भयो, ठिक छ, यो कोर्स। सो यो 3 मन्थको जुन ग्याप छ यसले जोड्ने कोर्सलाई भन्छ ब्रिज कोर्स है। यो जुन पुलले जोड्ने, यो जुन ब्रिज कोर्स गर्दैछौँ नि, सो यसले जोड्ने काम गर्छ। किनकि एसईसम्म जे पढेर आउनु भएको थियो त्यति धेरै भास्ट थिएन, यो अहिलेसम्म सबै कुरा इजी पिजी नै थियो, एकदम सजिलो नै थियो। तर अब जे पढ्नुहुन्छ तपाईँले +2मा होइन, सो यो ग्यापले जोड्ने काम गर्छ। हामीले जे जे पढ्छौँ एकदम डिटेल रूपमा पढ्छौँ सबै कुरा। ओके, सो म केमिस्ट्री पढाउन जाँदैछु। सो फर्स्ट थिङ जुन केमिस्ट्रीको बारेमा तपाईँहरूलाई रिफ्रेस गराउँ पहिला एसईको होइन, एसईमा के के पढ्नुभयो भनेर है। सो तपाईँहरूले फर्स्टमा क्लासिफिकेसन अफ इलिमेन्ट पढ्नुभयो। अब हेर्नुहोस् यहाँ सबजनाले ध्यान दिएर हेर्नुहोस्, यो के हो? यो हो तपाईँको यो जुन देख्दै हुनुहुन्छ यो जुन आकृति, ओके। सो यो के जस्तो देखिन्छ यो भिडियो जुन देख्नुभयो भर्खर, सो यो एउटा इलिमेन्ट हो। यो जुन देख्दै हुनुहुन्छ नि यो एटमको स्ट्रक्चर हो। सो एटमको स्ट्रक्चर हो जुन तपाईँहरूले बनाउनु भएको थियो फिगरहरू कस्तो बनाउनु भएको थियो भन्दाखेरि एउटा गोलो न्युक्लियस बनाउनु भएको थियो, त्यसको वरिपरि यस्तो खालको थियो, त्यसपछि यस्तो यस्तो डल्लोहरू बनाउनु भएको थियो, हो कि नै? यस्तो यस्तो दुईटा तिनवटा चारवटा, यहाँ दुईटा, यहाँ आठवटा, बाहिर बाहिर, सो यस्तो खालको बनाउनु भएको थियो। सो अब रियलवाला स्ट्रक्चर कस्तो देखिन्छ त होइन, कुनै पनि इलिमेन्टको एटमिक स्ट्रक्चर कस्तो देखिन्छ, एटम कस्तो देखिन्छ? सो भर्खर भिडियोमा मैले तपाईँलाई देखाएँ यो जुन घुमिरहेछ, राउन्ड राउन्ड घुमिरहेछ। सो यसमा तपाईँहरूले ध्यान दिएर यसो हेर्ने हो भने यो बिचको पार्टलाई भन्छ न्युक्लियस। यो बिचको जुन रातो पार्ट छ नि होइन, रातो र यहाँ बिचको अरेन्ज, यसलाई भन्छ न्युक्लियस। र यो जुन वरिपरि घुमिरहेको पार्ट छ, यो जुन डल्लो डल्लो, यसलाई के भन्छ? यसलाई भन्छ इलेक्ट्रोन्स। इलेक्ट्रोन्स है, इलेक्ट्रोन्स सेम यस्तै हुन्छ जुनसुकै इलिमेन्टमा होस्, जुनसुकै पार्टिकलमा होस् होइन, एटमिक स्ट्रक्चर एउटै टाइपको यो जुन घुमिरहेछ नि, सो यो एटमिक स्ट्रक्चर हो। अब यसलाई अलिकति अझै जुम गरेर डिटेल रूपमा बुझौँ र यसको भित्र के के हुन्छ। तपाईँहरूको जति पनि अब कुराहरू आउँछ होइन, तपाईँहरू जुन फर्दर पढ्नुहुन्छ जति पनि कुराहरू डिटेलमा हामीले डेली एमसिक्युजहरू प्र्याक्टिस पनि गर्छौँ। ओके, सो डेली एमसिक्युजहरू पनि म प्र्याक्टिस गराउँछु र सबै कुरा डिटेल रूपले बुझाउँछु। सो अगाडि बढौँ। जस्तै कि मैले एउटा पार्टिकल्स लिएँ, यो जुन तपाईँले देख्दै हुनुहुन्छ यो चियरलाई मैले जुम गर्दै गएँ गर्दै गएँ, यतिसम्म जुम गरेँ कि मैले यस्तो स्ट्रक्चर भेटेँ। यो जुन स्ट्रक्चर देख्दै हुनुहुन्छ एटमको होइन, सो यो स्ट्रक्चर जुन छ यसको भित्र तपाईँहरूले के देख्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस्, एटमको स्ट्रक्चर जुन देख्दै हुनुहुन्छ पहिला यस्तो थियो होइन, अहिले पनि यस्तै छ, केही छैन। पहिला के थियो, यहाँ यो दुईटा हुन्थ्यो, त्यसपछि वरिपरि आठवटा होइन, यो सेलमा आठवटा राख्न मिल्ने होइन, यस्तो खालको बनाउनुहुन्थ्यो स्ट्रक्चरहरू, के सेल एम सेल होइन। सो एटम भनेको बेसिकली के हो भन्दाखेरि पार्टिकल्स होइन, केमिकल इलिमेन्ट्सको पार्टिकल्स हो होइन, सानो एकदम सानो कण हो। ओके, सो यसको भित्र के के हुन्छ त है, के के कुराहरू हुन्छ यसको भित्र? सो यहाँ सब ध्यान दिएर हेर, यो जुन भित्रको पार्टिकल, जुन यो भित्रको यो जुन पार्ट्स देखिरहेको छौ नि, यसलाई भन्छ न्युक्लियस। न्युक्लियस यसलाई यसो हेर्ने हो भने यसमा दुईटा पार्टिकल हुन्छ न्युक्लियसको भित्र, यसलाई के भन्छ? न्युक्लियस भन्छ। Okay, centre particles.
यसमा दुईटा पार्टिकल्स हुन्छ, एउटा पोजिटिभ देखाइरहेछ, एउटा यसो नेगेटिभ अथवा नेगेटिभ देखाइरहेछ। सो एउटा प्रोटोन देखाइरहेछ, एउटा न्युट्रोन देखाइरहेछ, ठिक छ। यो प्लस भन्ने प्रोटोन भयो, यन भनेको न्युट्रोन, यो जुन यो ब्लू ब्लू कलरमा छ यसलाई न्युट्रोन भन्छ, ठिक छ। सो न्युक्लियसमा प्लस र नेगेटिभ दुवै भएको हुनाले यो चार्ज क्यान्सल भएर न्युक्लियस जहिले न्युट्रल हुन्छ। न्युक्लियसको चार्ज जहिले न्युट्रल हुन्छ। किन? तपाईँहरूलाई क्वेसन सोधिदिन्छ होइन, which of the particles has neutral charge भनेर सोधिदिन्छ। न्युट्रल चार्ज, न पोजिटिभ चार्ज न नेगेटिभ चार्ज, जिरो चार्ज। कुन पार्टिकलको हुन्छ जिरो चार्ज? ल भन्नुहोस् त सबजनाले। हाम्रो यो न्युट्रल चार्ज भनेको यो बिचको न्युक्लियसको हुन्छ। किन हुन्छ त? किनकि इक्वल नम्बर अफ प्लस र equal number of minus charge हुन्छ। अब यो बाहिर बाहिर जुन वरिपरि घुमिरहेको छ, यो जुन गोलो गोलो डल्लो देख्दै हुनुहुन्छ, यसलाई भन्छ इलेक्ट्रोन है। सो यो इलेक्ट्रोन जहिले नेगेटिभ चार्ज हुन्छ। इलेक्ट्रोन कुन चार्जमा हुन्छ? जहिले नेगेटिभ चार्जमा हुन्छ। त्यसै गरी अझै क्लियर रूपले बुझौँ होइन, अझै क्लियर रूपले बुझौँ। ओके, सो यसो हेर्ने हो भने यस्तो यो न्युक्लियस भयो होइन, एउटै ठाउँमा चौरी परेको, यो जुन पिङ्क कलरमा छ त्यसलाई प्लस, यो नेगेटिभ भयो, ठिक छ। जतिवटा पिङ्क कलरको छ त्यतिवटा नै व्हाइट कलरको भएको हुनाले होइन, यो पिङ्क कलरको जुन यो डल्लो देख्दै हुनुहुन्छ नि यसलाई प्रोटोन भन्छ, यसलाई के भन्छ? न्युट्रोन भन्छ। यो दुइटै बराबर भएको हुनाले प्रोटोनले पोजिटिभ चार्ज क्यारी गर्छ, न्युट्रोनले नेगेटिभ चार्ज क्यारी गर्छ। यो दुइटैको नम्बर इक्वल भएको हुनाले यो न्युक्लियस पुरै न्युट्रल हुन्छ, यसमा कुनै चार्ज हुँदैन। ओके, कुनै चार्ज हुँदैन। त्यसै गरी यो जुन देख्दै हुनुहुन्छ यसलाई भन्छ, के भन्छ यसलाई? इलेक्ट्रोन। यसलाई के भन्छ भन्नुहोस् त सबजनाले? यसलाई इलेक्ट्रोन भन्छ, ठिक छ। इलेक्ट्रोन कहिले कुन चार्जको हुन्छ? नेगेटिभ चार्ज हुन्छ, नेगेटिभ चार्ज। सो अहिलेसम्म टोटल इलिमेन्ट जुन पत्ता लगाउन सकेको छ त्यो टोटल नम्बर अफ इलिमेन्ट कतिवटा छ? 118वटा छ। ओके, अहिलेसम्म पुरै पत्ता लगाएको इलिमेन्ट्सहरू 118वटा छ। ओके, सो यो कुराहरू तपाईँहरूले याद राख्नु पर्यो। Okay, so next just refresher हेरौँ। हामीले अहिलेसम्म रिफ्रेस नै हेरिरहेछौँ। ओके, आज हामीले रिफ्रेस मात्र गर्छौँ, क्लास 10 को जे कुराहरू पढ्नु भएको छ त्यसलाई रिफ्रेस मात्र। यो पनि एउटा एटोमिक स्ट्रक्चर नै हो। यो जुन स्ट्रक्चर देख्दै हुनुहुन्छ यो पनि एटोमिक स्ट्रक्चर नै हो। तपाईँहरूले बनाउने बेला यस्तो हुन्छ, यस्तो बनाउनुहुन्छ, देख्ने बेला र रियलिटीमा चाहिँ यस्तो हुन्छ। ओके, यो किन भएको छ होइन? सो रियलिटीमा किन हामीले यस्तो, यो हामीलाई बनाउन इजी पर्छ, यस्तो खालको जेरी बनाउनलाई इजी पर्छ, त्यही भएर हाम्रो स्ट्रक्चरहरू यसरी नै बनाउँछ हामीले है। सो यो स्ट्रक्चर घुमिरहेको हुन्छ वरिपरि। ओके, सो नेक्स्टतिर जाउँ। अब अलिकति अझै हेर्ने हो भने एरेन्जमेन्ट अफ इलिमेन्ट्स, इलिमेन्ट्सहरू टोटल 118वटा छ अहिलेसम्म होइन। एरेन्ज, अब यसलाई एरेन्ज गर्ने। So arrange first time कसले एरेन्ज गर्यो त पुरै इलिमेन्ट्सहरूलाई? यो बाजेले गर्यो। यसको नाम के थियो? मेन्डेलिभ्स थियो। यसको नाम मेन्डेलिभ्स भएको हुनाले यसलाई मेन्डेलिभ्स पिरियडिक टेबल भन्छ होइन। सो क्वेसन सोध्न सक्छ, who has arranged elements?
Sir भर्खरै पढाउनु भएको, भर्खरै?
हजुर हजुर, yes yes yes.
ए, ल, okay sir.
Who has arranged elements for the
On the basis of increasing atomic number.
who has arranged the element for the first time भनेर सोध्यो भने यहाँ अप्सन दियो, तपाईँलाई मेन्डेलिभ्स दिइदिन्छ, मोजिली दिइदिन्छ। सो यो बाजेलाई याद राख्ने, यो बाजेलाई देख्ने बित्तिकै होइन यो बाजेले एलिमेन्ट्सहरूलाई एरेन्ज गरेको है। सो यसको नाम Mendeleev, okay, first time.
First time.
So उहाँले चाहिँ कसरी एरेन्ज गरेको होइन, अब उहाँले के गर्यो भन्दाखेरि जोखेर, मतलब एटोमिक वेट निकालेर एटोमिक वेटको अनुसारले उहाँले इलिमेन्ट्सहरूलाई चाहिँ एरेन्ज गरेको।
Mendeleev. Atomic weight.
सो मैले एटोमिक स्ट्रक्चर देखाएको थिएँ तपाईँहरूलाई होइन, एकचोटि फेरि हेरौँ भिडियो। ओके, सो एकचोटि रिफ्रेसरमा फेरि हेरौँ भिडियो। ओके, सो यो जुन देख्दै हुनुहुन्छ तपाईँले, जुन देख्दै हुनुहुन्छ, वेट, सो म एकचोटि फेरि प्ले गर्छु, प्ले गरौँ।
Yes.
सो यहाँ हेर्नुहोस् ल, तपाईँले देख्दै हुनुहुन्छ नि यो स्ट्रक्चर, यो हो एउटा एटम, कम्प्लिट एटमको स्ट्रक्चर हो।
Sir गर्नु।
रियलवाला एटम कस्तो हुन्छ? जुनसुकै कुरा पनि एटमले नै बनेको हुन्छ। ओके, जुनसुकै कुरा पनि एटमले बनेको हुन्छ। यो बिचको पार्ट न्युक्लियस हो, यो वरिपरि जुन यो घुमिरहेको छ यसलाई के भन्छ? इलेक्ट्रोन्स भन्छ। के भन्छ? इलेक्ट्रोन्स।
इलेक्ट्रोन।
यो जुन वरिपरि घुमिरहेको छ यसलाई भन्छ इलेक्ट्रोन्स। ओके, यो जुन बिचको रातो पार्ट देख्दै हुनुहुन्छ तपाईँहरूले, सो यो रातो Part जुन देख्दै हुनुहुन्छ नि, यो म रिफ्रेस गराइदिन्छु है फेरि एकचोटि।
Okay sir. Proton.
ओके, होइन, त्यति धेरै कुरा पढाएको छैन, तपाईँहरूलाई जस्ट रिफ्रेस गराइरहेको छु।
Okay sir.
सो बिचको पार्टलाई भन्छ न्युक्लियस। यो जुन पार्ट देख्दै हुनुहुन्छ यसलाई न्युक्लियस भन्छ। यहाँ हेर्नुहोस् त, यसमा पनि रोटेट भइरहेछ नि, बिचको पार्ट हेर्नुहोस् त, यसलाई के भन्छ? न्युक्लियस भन्छ।
Yes sir.
So न्युक्लियसमा चाहिँ के देख्न सकिन्छ, यसलाई जुम गर्ने हो भने यो चेयरलाई जुम गर्दै जाँदाखेरि हामीले यस्तो स्ट्रक्चर देख्छौँ कि यो टाइपको स्ट्रक्चर देख्छौँ।
Nucleus.
यदि चेयरलाई हामीले जुम गर्दै जाँदा हामीले कस्तो स्ट्रक्चर देख्छौँ भन्दाखेरि यस्तो टाइपको स्ट्रक्चर देख्छौँ। Are you getting me? Okay. So अब हेर न्युक्लियसको कुरा, न्युक्लियसमा पोजिटिभ पनि छ र यो नेगेटिभ पनि छ।
Yes sir.
सो यो रातो रातो कलरको जुन बनेको छ त्यसलाई प्रोटोन भन्छ। यो भित्रको जुन यो ब्लू कलरमा छ नि, पर्पल पर्पल टाइपको थोरै ब्लू कलरमा, त्यसलाई नेगेटिभ चार्ज भन्छ।
Yes sir.
Okay, so neutron भन्छ, न्युट्रोन। सो न्युट्रोन र प्रोटोन जतिवटा यो रातो डल्लो छ त्यतिवटा नै यो ब्लू कलरको डल्लो हुनुपर्छ, होइन? दुवैको नम्बर बराबर, पोजिटिभ र नेगेटिभ बराबर भएको हुनाले होइन, न्युक्लियस जहिले के हुन्छ?
Yes.
न्युट्रल चार्ज हुन्छ, न्युट्रल,
Neutral.
होइन? तिमीहरूलाई सोधिदिन सक्छ, okay, which of the part of atom is neutral charge? So कुन पार्ट जहिले न्युट्रल चार्ज हुन्छ भन्नुहोस् त?
Nucleus. Nucleus.
Neutral charge कुन पार्ट हुन्छ? न्युक्लियस, न्युक्लियस हुन्छ। इलेक्ट्रोनको चार्ज जहिले कस्तो हुन्छ भन्दाखेरि नेगेटिभ हुन्छ। इलेक्ट्रोनको Charge कस्तो हुन्छ भन्दाखेरि नेगेटिभ चार्ज हुन्छ।
Negative. Negative.
Okay, so अलिकति अगाडि बढौँ। सो यहाँ मैले के तपाईँहरूलाई देखाएको थिएँ भन्दाखेरि, okay, total number of elements अहिलेसम्म जुन खोजेको छ होइन, सो अहिलेसम्म पाएको इलिमेन्ट्स भनेको 118वटा इलिमेन्ट्स छ, ठिक छ? कतिवटा इलिमेन्ट्स छ टोटल अहिलेसम्म पाएको? 118वटा इलिमेन्ट्स। त्यसमध्ये यो जुन बिचको पार्ट देख्दै हुनुहुन्छ यो के हो? न्युक्लियस हो, ठिक छ?
Nucleus.
यहाँ पिङ्क कलरको प्रोटोन भयो, यो व्हाइट कलरको न्युट्रोन भयो, दुवैको नम्बर बराबर छ, त्यही भएर यो जिरो चार्ज हुन्छ, यसमा जिरो चार्ज हुन्छ। ओके, चार्ज यसको जिरो हुन्छ, किन? किनकि पोजिटिभ र नेगेटिभ दुवै बराबर छ, त्यही भएर यसमा जिरो चार्ज छ। ओके, त्यसै गरी यो जुन छ यसलाई के भन्छ? इलेक्ट्रोन भन्छ, ठिक छ? सो सेम कुरा हो। ओके, अगाडि बढौँ। सो यहाँ हामीले पहिला स्ट्रक्चर कस्तो बनाउँथ्यौँ? यस्तो खालको बनाउँथ्यौँ होइन, यहाँ दुईटा, यो सेलमा दुईटा हालिदिन्थ्यौँ, त्यसपछि अर्कोमा आठवटा, यस्तो खालको स्ट्रक्चर बनाउँथ्यौँ। तर अहिले हेर्दाखेरि रियलिटीमा त्यस्तो स्ट्रक्चर, स्टेबल स्ट्रक्चर हुँदैन। हामीले रियलिटीमा हेर्ने हो भने यो टाइपको स्ट्रक्चर देखिन्छ, अथवा त्यो माथि देखाएको यो टाइपको स्ट्रक्चर देखिन्छ है। तर हामीले यस्तो किन बनाउँछौँ भन्दाखेरि हामीलाई इजी हुन्छ बनाउनलाई। ओके, त्यही भएर हामीले यस्तो टाइपको स्ट्रक्चर बनाएर स्टडी गर्छौँ। बुझिरहेछौ? Are you getting me? Hello?
Sir फेरि एकचोटि भन्नु त।
Okay, so यहाँ हेर, जस्तै कि हामीले किन यस्तो स्ट्रक्चर, जस्तै रियलिटीमा हेर्ने हो भने होइन, एटमको स्ट्रक्चर यस्तो हुन्छ। ओके, तर हामीले कस्तो बनाएको हुन्छ, हामीले स्टडी गर्दाखेरि यस्तो स्ट्रक्चर बनाएको हुन्छ होइन।
Yes sir. Yes sir.
किन यस्तो बनाएको हुन्छ?
Yes sir.
किन हामीलाई पढ्नलाई, हामीलाई स्टडी गर्नलाई इजी हुन्छ, त्यही भएर यस्तो स्ट्रक्चर बनाएको हुन्छ, बुझ्यौ? सो यो जुन Structure जुन बनाएको हुन्छ हामीले, यस्तो खालको जुन स्ट्रक्चर बनाएको हुन्छ, यसलाई K shell, L shell, M shell होइन, An sale, so त्यस्तो KLMN।
Yes sir. MN. SPDF.
So म अफबाउ प्रिन्सिपलमा जान्छु है, त्यो सबै कुरा पढाउँछु डिटेल रूपमा, एउटा कुरा पनि छोड्दिनँ, सबै कुरा डिटेल रूपमा पढाउँछु सबै कुरा। यदि तिमीहरूले क्लास 10मा केही बुझेको छैनौ होइन, तिमीहरूलाई केमिस्ट्री गाह्रो लागेको छ भने तिमीले यो ब्रिज कोर्समा सबै कुरा पढ्छौ, पुरै कुरा डिटेल रूपमा पढ्छौ। ओके, अब एरेन्जमेन्ट अफ इलेक्ट्रोन इलिमेन्ट्स है। सो फर्स्ट टाइम इलिमेन्ट्सहरू, जस्तै कि इलिमेन्ट्सहरू जति पनि थिए नि होइन, त्यसलाई फर्स्ट टाइम एरेन्ज गर्ने काम कसले गरे? यो बाजेले गरे। उहाँको नाम के थियो? मेन्डेलिभ्स है। सो उहाँले टोटल जुन एटोमिक वेटको आधारमा होइन जुन एलिमेन्ट्स पिरियडिक टेबल बनाए, त्यसमा टोटल कतिवटा, 63वटा मात्र इलिमेन्ट्सहरू थियो। कतिवटा थियो? मेन्डेलिभ्स पिरियडिक टेबलमा कतिवटा इलिमेन्ट्सहरू थियो भनेर सोधिन सक्छ। कतिवटा इलिमेन्ट्सहरू थियो भन त? हेलो, मेन्डेलिभ्स पिरियडिक टेबलमा कतिवटा इलिमेन्ट्सहरू थियो? सो अप्सनमा दिन सक्छ, जस्तै कि 1मा 63, 2 नम्बरको अप्सनमा 64, 3 नम्बरको अप्सनमा 73, 4 नम्बरको अप्सनमा 108 18। सो तिमीहरूले यो अप्सन 1मा टिक लगाइदिनु, ठिक छ? यसरी क्वेसनहरू सोध्छ तिमीहरूलाई। ओके, सो नेक्स्ट अब तिमीहरूलाई पिरियडिक टेबल अफ इलिमेन्ट्स होइन, अब उहाँले बनाएको पिरियडिक टेबल याद त केही गर्नु पर्दैन। ओके, तर यसो हेरौँ, यो मान्छेको यो जुन मेन्डेलिभ्सले बनाएको पिरियडिक टेबल थियो त्यसमा हेर त, पिरियड र उसले पिरियड र होइन ग्रुप्समा डिफ्रेन्सिएट गरेको थिए होइन, आफ्नो इलिमेन्ट्सहरूलाई, जति पनि इलिमेन्ट्सहरू पाएको थियो त्यो सबै इलिमेन्ट्सहरूलाई। सो यो चाहिँ पिरियडिक टेबल मेन्डेलिभ्सले बनायो। टोटल कतिवटा? 63वटा इलिमेन्ट्स मात्र थियो उसको पिरियडिक टेबलमा है।
र बाँकी बिचमा ग्यापहरू पनि थियो। ओके, सो यो रिफ्रेसर हो, ठिक छ। क्लास 10मा पढ्नु भयो होला सबै कुराहरू। ओके, सो हामीले धेरै मेरिट्स र डिमेरिट्सहरू त्यति धेरै डिपली पढ्नु पर्दैन, तापनि म कुराहरू भनिदिन्छु। मेन्डेलिभ्स पिरियडिक टेबलमा के थियो भन्दाखेरि, ओके, मेन्डेलिभ्स फर्स्ट तपाईँहरूलाई क्वेसन सोधिदिन्छ, which was the first systematic and scientific periodic table. So त्यहाँ मोडर्न पिरियडिक टेबल दिइदिन्छ, मेन्डेलिभ्स पिरियडिक टेबल दिइदिन्छ, होइन? अरू अरू पनि पिरियडिक टेबलहरू थिए, तर युएसमा दुईटा मात्र एक्सेप्टेड छन्। Okay, so Mendeleev's periodic table was the first systematic र साइन्टिफिक एरेन्जमेन्ट कुन पिरियडिक टेबलमा थियो भनेर सोद्धाखेरि Mendeleev's periodic table. Okay, so मेन्डेलिभ्सले केही ग्यापहरू पनि छोडेको थियो, केही ग्यापहरू छोडेको थियो जुन चाहिँ अनडिस्कभर्ड, जुन जुन इलिमेन्ट्सहरू डिस्कभर भएको थिएन त्यो इलिमेन्ट्सहरू आफै डिस्कभर भएपछि अनडिस्कभर्ड इलिमेन्ट्सहरूको लागि चाहिँ उसले ग्याप पनि छोडिदिएको थियो। कसले? मेन्डेलिभ्सले। ओके, लेटर अन डिस्कभर भएर होइन मेन्डेलिभ्स पिरियडिक टेबलले अरू इलिमेन्ट्सहरूको ठाउँ डिस्टर्ब नगरिकन आफ्नो आफ्नो ठाउँमा गएर बसे। जस्तै मेन्डेलिभ्स पिरियडिक टेबल हेल्प, जस्तै कि एटोमिक गोल्ड होइन, प्लेटिनम, युरेनियम, यिनीहरूको एटोमिक वेटहरूलाई चाहिँ करेक्ट गर्न पनि मद्दत गरे होइन। मेन्डेलिभ्स पिरियडिक टेबल के को आधारमा एरेन्ज गरेको थियो भन्दाखेरि on the basis of atomic weight, okay, atomic mass अथवा एटोमिक वेटको आधारमा। त्यसै गरी अब आउँछ, अब यसको डिफेक्ट्सहरू टन्नै डिफेक्ट्सहरू थियो होइन। उसले आइसोटप्सहरूको बारेमा कुरै गरेको थिएन। आइसोटप्स भनेको कस्तो हो भन्दाखेरि होइन, आइसोटप्स भनेको कस्तो हो भन्दाखेरि जस्तै कि फर इक्जाम्पल C12 C60 होइन, जस्तै कि कार्बन भनेको कार्बन एउटा इलिमेन्ट भयो होइन, कार्बन भनेको एउटा इलिमेन्ट भयो होइन। तर यही कार्बनको अर्को मतलब जस्तै कि मान्छे भन्ने बित्तिकै होइन, मान्छे त सबजना, जस्तै कि एउटा मान्छे छ, ठिक छ, यसको मुख छ, घाँटी छ, नाक छ, सबै कुरा छ, ठिक छ। अर्को पनि त मान्छे हुन्छ होइन। मान्छे भन्ने बित्तिकै सबजना एउटै त हुँदैन, फरक फरक किसिमको हुन्छ। त्यसै गरी कार्बन भन्ने बित्तिकै कार्बन त एउटा इलिमेन्ट भए, ठिक छ। र यो इलिमेन्टको पनि, कार्बनको पनि थुप्रै टाइप्सहरू छ, जस्तै कार्बन 12 भयो, कार्बन 16 भयो, 60 भयो। जस्तै मान्छे भन्ने बित्तिकै मान्छे त सब मान्छे भयो, हो कि नै?
सर,
तपाईँ पनि म पनि सब मान्छे है।
स्क्रिन अलिकति ठुलो गर्नु न सर, क्लियर देखिएको छैन।
हेलो, ओके, ल अब ठुलो देखियो।
Yes sir.
Okay, so carbon 60 होइन। सो जस्तै कि फर इक्जाम्पल एउटा मानौँ एउटा बर्ड्सको कुरा गरेँ मैले, ल होइन। सो मैले बर्ड्सको कुरा गर्दाखेरि एकछिन है, मेट्न फेरि गाह्रो हुन्छ। सो बर्ड्सको कुरा गर्दाखेरि जस्तै चराहरूकोमा जस्तै क्रो हुन्छ, पिजन हुन्छ, पिकक हुन्छ होइन, प्यारोट हुन्छ होइन। बर्ड्समा क्रो भयो, पिजन भयो, प्यारोट्स भयो होइन। अब हुन त यो सबै बर्ड्समै पर्छ, हो कि नै होइन। त्यसै गरी कार्बन भनेको एउटा इलिमेन्ट्स भयो, यसमा पनि धेरै टाइप्सको हुन्छ, जस्तै क्रो, पिजन, प्यारोट भने जस्तै कार्बन 16, कार्बन 14, कार्बन अब भनौँ न कार्बन 16, कार्बन 14, कार्बन 12। सो योहरूको बारेमा केही हजुर यस हो।
Sir, isotopes. आइसोटप्स हो।
सो त्यसलाई भन्छ आइसोटप्स। सो आइसोटपको बारेमा कुरै गरेको थिएन, कुरा गरेको थिएन मेन्डेलिभ्स पिरियडिक टेबलमा। ओके, तर मेन्डेलिभ्स पिरियडिक टेबलमा आइसोटप्सहरूको बारेमा कुरा गरेको थिएन, तर मोडर्न पिरियडिक टेबलमा कुरा गरेको छ। Okay, so modern periodic table जुन यो हेर्दै हुनुहुन्छ नि होइन, यो ह्यान्सी अङ्कल होइन, अब यो यसको नाम के हो? Henry Moseley. Okay, यो मान्छेले फर्स्ट टाइम होइन, हेनरी मोजलीले first time modern periodic table दिए होइन। त्यो चाहिँ मेन्डेलिभ्स पिरियडिक टेबलबाटै इन्सपायर्ड थियो र उसले जुन क्यालकुलेसन निकाले त्यो एटोमिक नम्बरको बेसिसमा होइन। उसले जुन पिरियडिक टेबल दिए हेनरी मोजलीले, त्यो के को आधारमा थियो? मोडर्न पिरियडिक टेबल कसले दिए भनेर सोद्धाखेरि हेनरी मोजली भनेर याद राख्ने, Henry okay Moseley. Okay, so उसले दियो एटोमिक नम्बरको आधारमा। जस्तै कि कार्बन कति नम्बरमा पर्छ भन त? कार्बन 6 नम्बरमा पर्छ। कति नम्बरमा? 6 नम्बरमा। जस्तै कि हाइड्रोजन कति नम्बरमा? 1 नम्बरमा। ओके, सो जस्तै हिलियम कति नम्बरमा? 2 नम्बरमा। सो यो एटोमिक नम्बरको आधारमा उसले क्लासिफाई गरे इलिमेन्ट्सहरूलाई। जस्तै कि यहाँ हेर त, हाइड्रोजन, लिथियम, सोडियम होइन, potassium, rubidium, caesium, francium. So यो जति पनि इलिमेन्ट्सहरू छ यो on the basis of atomic नम्बरमा क्लासिफाई गरेको छ, बुझिन्छ? सो मैले अहिले रिफ्रेस मात्र दिँदैछु क्लास 10 को, त्यसपछि हामी स्लोली स्लोली हैन, ग्रेड 11 को, र हामीले एकदम इम्पोर्टेन्ट कुराहरू पढ्न जाँदैछौँ। सो पहिला हामी रिफ्रेस गरौँ, एकचोटि रिफ्रेस भइहालोस्। म एकदम स्पिडमा ऱ्यापिडली गइरहेको छु, म यो एज्युम गरेर गइरहेको छु कि तपाईँहरूलाई थोरै नलेजहरू छ।
Okay sir.
ओके, if zero knowledge पनि, केही नलेज छैन भने पनि तपाईँहरूले यो क्लास जोइन गर्नुहोस् होला, होइन। फर्दर जे जे कुराहरू पढाउँछु त्यसमा सबै कुराहरू म बताउने छु है। सो यो जुन मोडर्न पिरियडिक टेबल छ, यो अलिकति साइन्टिफिक र सिस्टमेटिक छ। ओके, यो चाहिँ के को आधारमा छ? On the basis of atomic नम्बरको आधारमा छ। ओके, अन the basis, जस्तै कि हाइड्रोजन 1 नम्बरमा, लिथियम जस्तै लिथियम 3 नम्बरमा। So on the basis of atomic नम्बरको आधारमा जुन पिरियडिक टेबल बन्यो त्यो पिरियडिक टेबलको नाम के हो? Modern periodic table. Are you getting me? अब यसको सर्टकट ट्रिक्स पनि दिन्छु नेक्स्ट नेक्स्ट क्लासमा, कसरी यो पिरियडिक टेबल रट्ने, ठिक छ, पुरै रट्टा मतलब कसरी रट्ने भनेर म सर्टकट ट्रिक्स पनि बताउँछु यसलाई रट्ने। ओके, सो 2 मिनटमा सबै कुराहरू याद हुन्छ। Okay, so characteristics of modern periodic table. Modern periodic टेबलमा के के क्यारेक्टरिस्टिक्स छ? सो मैले यहाँ राखिदिएको छु, यो जस्ट रिफ्रेसमेन्ट हो है, रिफ्रेस गर्नुपर्ने कुराहरू हो, ठिक छ। टोटल 7 पिरियड छ, ठिक छ। हरिजेन्टल रोहरूलाई भन्छ मोडर्न। जस्तै कि यहाँ हेर, जस्तै कि यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। सो यो 18 ग्रुप पनि भन्छ यसलाई, होइन, अथवा 0 ग्रुप पनि भन्छ। ओके, अनि यसो हेरौँ भने 1 2 3 4 5 6 7। सो टोटल यस्तो खालको जुन एरो गएको छ होइन, यसलाई हामीले भन्छौँ पिरियड।
आठ। सात। Period.
Total 7 period भन्छ, ठिक छ। अनि जुन यो यस्तो खालको जुन Line मैले यस्तो खालको धर्को ताने नि, यसलाई भन्छ ग्रुप।
Yes sir. Yes
okay, period र ग्रुप। अनि सुन न, यो ल्यान्थेनाइड्स र एक्टेनाइड्स तिमीहरूले पढेको होला, यसलाई किन बाहिर राखेको छ थाहा छ? यसलाई एफ ग्रुप पनि भन्छ।
sir.
यसलाई किन बाहिर राखेको छ? किनकि यो सबैको
Sir.
क्यारेक्टरिस्टिक्सहरू सेम सेम छ, सबैको एकअर्कासँग मिल्दोजुल्दो क्यारेक्टरिस्टिक छ, एकदम थोरै मात्र डिफरेन्ट छ, त्यही भएर यसलाई बाहिर निकालिदिएको होइन। एकअर्कासँग धेरै मिल्छ क्या यो, यति धेरै मिल्छ कि जस्तै कि तिमीहरूले कोको कोला र फेन्टा खाएको, कोको कोला र पेप्सी होइन, कति धेरै मिल्दोजुल्दो छ, काम एउटै गर्छ।
Yes sir.
Okay, जस्तै कि तिमीहरूले हो कि नै, सो त्यही भएर यसलाई बाहिर निकालिदिएको, एकदम धेरै मिल्दोजुल्दो छ कि एकअर्कासँग क्यारेक्टरिस्टिक्सहरू।
हो।
ओके, सो त्यही भएर चाहिँ यसलाई बाहिर निकालेर यता राखिदिएको, ठिक छ। अब अगाडि बढौँ, यो सर्टकट ट्रिक्स म नेक्स्ट क्लासमा दिन्छु तपाईँहरूलाई। सो अब यहाँ हेरौँ, अब 7 पिरियड्स छ। हरिजेन्टल रोलाई के भन्छ? पिरियड्स भन्छ। ओके, 7वटा पिरियड छ। सो नम्बर अफ फर्स्ट पिरियडमा कतिवटा इलिमेन्ट छ? 2टा छ। सेकेन्डमा 8वटा, थर्डमा 8वटा, 18वटा, फिफ्थमा 18वटा, सिक्स्थमा 32वटा, सेभेन्टिन्थमा 26वटा। सो तिमीहरूलाई क्वेसन सोधिदिन्छ होइन?
सर,
हजुर भन।
इन्कम्प्लिट छ नि त त्यहाँ।
हजुर,
Seventh period long but incomplete भनेको
ओके, लङ बट इन्कम्प्लिट भनेको मिनिङ चाहिँ के हो भन्दाखेरि, जस्तै कि यो जुन पिरियडिक टेबल छ यो धेरै लामो छ, यसमा अझै इलिमेन्ट्सहरू पनि अटाउन सकिन्छ, अझै इलिमेन्ट्सहरू राखिन्छ, जति पनि कुराहरू आउँछ नि अब नेक्स्टमा राखिन्छ।
छ। यस सर।
र यो होइन, र यसमा चाहिँ अलिकति इलिमेन्ट्सहरूलाई बाहिर निकालेको छ नि, त्यही भएर पनि यसलाई इन्कम्प्लिट भनेको हो। के लङ बट इन्कम्प्लिट भनेको हो, ठिक छ।
बुझेँ सर।
सो अब 18वटा ग्रुप छ, टोटल कतिवटा ग्रुप छ?
यस सर।
18वटा, ठिक छ।
18वटा।
टोटल लास्टको 18 नम्बरको ग्रुपलाई जिरो ग्रुप पनि भनिन्छ। किन जिरो ग्रुप भनेको भन्दाखेरि त्यो नन रियाक्टिभ ग्यासहरू, जस्तै कि कुन कुन छ, कुन कुन नन रियाक्टिभ ग्यासेसहरू छ ल भन त तिमीहरू।
Helium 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 helium, neon, argon, krypton, xenon, radon.
helium भयो, lithium, helium, neon, argon, crypt होइन, helium, neon, argon, krypton, xenon, radon होइन, यो सबै कस्तो ग्यासेसहरू भन्दाखेरि नन रियाक्टिभ, एकअर्कासँग यो रियाक्ट गर्दैन क्या, चाँडो रियाक्ट गर्दैन, ओके, रियाक्ट नै गर्दैन, त्यही भएर यसलाई इनर्ट ग्यास भनेको हो।
Yes sir. Non reactive.
के एकदम धेरै unreactive gas, non reactive gas, noble gas पनि भन्छ यसलाई। ओके, अब यो ग्यासहरूको युज कहाँ कहाँ हुन्छ?
Yes sir.
जस्तै कि हिलियम ग्यासको जस्तै बलुनहरू उड्ने खालको बलुनहरू हुन्छ नि होइन, अब एरोप्लेनको फ्युलमा पनि हिलियम ग्यासको युज हुन्छ।
Yes sir.
ओके, सो जस्तो जुन जुन फ्युलहरू हुन्छ फ्युलमा युज पनि हुन्छ, फ्युलमा पनि युज हुन्छ, र अर्को एकदम हलुको पारिदिन्छ, जस्तै बलुनहरू हुन्छ नि हिलियम ग्यास भरेको बलुनहरू जुन हावामा उडिरहेको हुन्छ नि होइन, सो त्यस्तो खालको ठाउँहरूमा हिलियम ग्यास युज भएको हुन्छ।
Yes sir.
ओके, अब जस्तै कि तिमीहरूले बल्बहरू देखेको होला, मर्करी बल्बहरू होइन, त्यसमा पनि हिलियमको युज भएको हुन्छ।
देखो।
ओके,
Yes sir.
Helium पनि पहिला युज गरिन्थ्यो, अहिले आर्गन र हिलियम कहिलेकाहीँ युज हुन्छ। मर्करी बल्ब होस्, त्यहाँ नाइट्रोजन पनि युज हुन्छ है, नाइट्रोजन ग्यास पनि युज हुन्छ, किनकि त्यो एकदम धेरै टेम्परेचरमा मात्र रियाक्ट गर्छ। नाइट्रोजन ग्यासले एकदम धेरै टेम्परेचर भएपछि मात्र रियाक्ट गरेको हुनाले नाइट्रोजन ग्यास पनि युज हुन्छ, तर यो जिरो ग्रुपमा पर्दैन नाइट्रोजन ग्यास। ओके, सो त्यसै गरी the elements having zero valency zero are kept extremely right side of the modern periodic table, होइन। अब यो कुराहरू तिमीहरूले क्लास 10 मा पढेर आएको छौ, ठिक छ, तापनि रिफ्रेस चाहिँ गराउनु पर्छ तिमीहरूलाई।
Sir
Okay, as a refresh हजुर भन।
sir यो क्लास 10 को ग्रिन बुकबाट उठाउनु भएको छ होइन?
सो क्लास 10 कै बुक्सहरूबाट पनि तिमीहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू जुन रिफ्रेस गराउनु पर्ने कुराहरू छ, त्यो कुराहरू मैले यहाँ बुक्सहरूबाटै राखिदिएको छु, ठिक छ। ओके, अब इनर,
सर यही बुक त छ हाम्रो सेम।
ओके, ल त्यसो भए त झन् राम्रो है। जस्तै कि lanthanides and actinides are inner transition element.
Yes sir.
किन यसलाई इनर ट्रान्जेक्सन इलिमेन्ट भनेको होइन, किन भन त?
सर तलतिर राखेको छ त्यही भएर।
किनकि यिनीहरू धातुको अक्साइड बनाउँछ।
भन्न भने अनम्युट गरेर।
सर।
हमन न्यूटन से सभी लिखैले रहले। चलियो।
डन बन्नु दादा, डन बन्नु। जिन्दगी से प्यार ना तिमी बुवा, जिन्दगी से प्यार।